सुधीर चौधरी, यो मान्छे त चिन्नु नै भयो होला नि, कसरी चिन्नु हुँदैन? अस्ति आएर केपी शर्मा ओलीसँग इन्टरभ्यू लिने मान्छे नि यही हो, सगरमाथा हाम्रो भन्ने मान्छे पनि यही हो। अहिले फेरि यो मान्छेको नयाँ भिडियो युट्युबमा ट्रेन्डिङ गरिरहेछ। उसले चाहिँ नेपालमा चाहिँ कोरोनाको कस्तो हालत छ भन्ने खाले एउटा भिडियो बनाउने कोसिस गराएर छ र हो त्यो भिडियो ल नेपालको कस्तो सिचुएसन छ त्यो भिडियो मार्फत विश्वभरलाई उसले जानकारी त दिन खोज्यो, ल त्यो ठिकै छ। तर त्यहाँनिर एक दुईवटा उसले एकदमै गलत अर्थ राख्ने फ्याक्चुअल डेटाहरूले प्रेजेन्ट गराएछ। एक दुईवटा डेटाहरू छन् जसले चाहिँ एकदमै गलत अर्थ राख्छ। जस्तै उसले के भनेर रहेछ त्यहाँनिर भन्नुहुन्छ भन्दाखेरि नेपालमा चाहिँ 1 लाख व्यक्तिको लागि जम्मा जम्मी 0.7 जना डाक्टर मात्र रहेछन्। भन्नुको अर्थ 0.7, एकजना डाक्टर भन्दा पनि कम 1 लाख व्यक्तिको लागि। हेर्नुहोस् है उसले के भन्छन्।
नेपाल में डॉक्टर्स की भी काफी कमी है। नेपाल में 1 लाख लोगों पर 0.7 डॉक्टर है, यानी एक डॉक्टर से भी कम है 1 लाख लोगों पर। 1 लाख लोगों पर एक से भी कम डॉक्टर, और ये डेटा वर्ल्ड बैंक का है।
तर वास्तविकता यस्तो होइन। नेपालमा कस्तो अवस्था छ भन्नुहुन्छ भने त्योभन्दा धेरै नै राम्रो अवस्था छ, झन्डै झन्डै इन्डियाको जत्तिकै राम्रो अवस्था छ हेल्थ सेक्टरमा त नभनौँ डाक्टरको क्षेत्रमा। नेपालमा जम्मा जम्मी 16,432 जना डाक्टरहरू छन्। भन्नुको अर्थ एकजना डाक्टरले नेपालमा 1724 जनालाई हेर्नुपर्ने हुन्छ। 1:1724 छ नेपालमा डक्टर is to प्यासेन्टको रेसियो, जुन रेसियो भारतमा 1:1456 भन्नुको अर्थ 1456 छ भारतमा, नेपालमा 1724 छ। अब डब्लुएचओले रेकमेन्डेड गरेको स्ट्याटस कत्रो हो भने एउटा डक्टरले कुनै पनि देशमा 1000 जना व्यक्तिलाई हेर्नुपर्छ। भन्नुको अर्थ 1:1000 को रेसियोमा हुनुपर्छ डक्टर is to प्यासेन्टको रेसियो। अब इन्डियामा 1:1456 छ, नेपालमा 1:1724 छ। दुवै देशहरूमा डब्लुएचओले रेकमेन्डेड गरेको भन्दा चाहिँ स्ट्याटस अलिक कमजोरै छ, अझ नेपालको इन्डिया भन्दा नि कमजोरै छ, तर त्यति धेरै कमजोर पनि होइन कि सुधीर चौधरीले चाहिँ टिभीमै बसेर नेपालको लागि चाहिँ दुःख व्यक्त गर्दै 1 लाखमा 0.7 जना डाक्टर मात्रै छन् भनेर भन्नुपर्ने त्यो खाले अवस्था होइन। अब यही फिगरलाई 1 लाखमा कन्भर्ट गर्ने हो भने नेपालमा 1 लाख बराबर 58 जना डाक्टर छन्। 1 लाख बराबर 58 जना डाक्टर छन्, 0.7 होइन सुधीर चौधरी, 1 लाख बराबर 58 डाक्टर छन् र तिम्रो देशमा 1 लाख बराबर 68 डाक्टर छन्। जम्मा जम्मी 10 जना मात्रै बढी हो 1 लाख व्यक्ति मध्ये। नेपालमा 58, उहाँ 68। त्यही भएर पुरै दुःखका साथ यो वर्ल्डोमिटर कहाँ कहाँबाट ल्याएको डेटा भन्दै हावा डेटाहरू नपिटौँ त्यहाँनिर बसेर। तर फेरि यसो भनिरहँदा नेपालको अवस्था कमजोरै छ है, नेपालको अवस्था कमजोरै छ। हामी यो कोरोना भाइरस विरुद्ध लडी नै रहेका छौँ। हाम्रो हेल्थ सेक्टर त्यति राम्रो छैन, हस्पिटलहरू छैन, बेड छैन, डाक्टरको सङ्ख्या पनि कमजोरै छ। त्यही भएर चाहिँ हामीले यो कुरामा सुधार त गर्नै पर्ने हुन्छ। तर यसरी अर्को भारतीय मिडियाको मान्छेले चाहिँ लाखौं व्यक्तिहरूले हेरिरहने, करोडौं व्यक्तिले हेरिरहने न्युज च्यानलमा बसेर नेपालको बारेमा यस्तो झुटो खबर फैलाउन मिल्दैन। यो विषयमा सबैको ध्यान जाओस्। र सुधीर चौधरी नेपालमा 0.7 जना होइन 1 लाखको लागि 58 जना डाक्टर छ, तिम्रोमा 68 रहेछ। हस्, thank you for watching.